ल मित्रहरू, यात्रा जारी छ। यात्रामा म अहिले ट्याक्सीमा सवार छु। ट्याक्सी, आपका नाम क्या है?
शफीउल्लाह।
हाँ, ये तो पूरा अरबिक है। ब्याङ्क एकाउन्ट फ्रिज भएको हुनाले चाहिँ के कस्तो लाग्दो रहेछ, चस्मा खोलेर कुरा गरौँ, के कति समय लाग्दो रहेछ। ल एक भाँडै छ यार, त्यो पो लाग्यो त हो। अन्डा यो चाहिँ मैले अलिकति हाफ के भन्छ यसलाई, आधी पाकेको आधी नपाकेको जस्तो बनाएँ मेरो फुल पाकेको साथीलाई। हामीसँग केही सलाद छ र खाना छ यहाँनिर दुईटा भाँडामा। र नेपालमा पनि अब यो यसरी काँचो ल्यायो अनि यसरी भुटेर अर्ग्यानिक वेबाट बनाउने, कुनै केमिकल नहालिकन है। त्यो पनि एउटा बिजनेस आइडिया ठिक हुन्छ जस्तो लाग्यो त हौ साथीहरू मलाई त। यो मेरो भ्लग हेरेर तपाईँहरूलाई यतिको आइडियाले काम गर्छ जस्तो लाग्छ भनेदेखि अगाडि बढ्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ साथीहरू, यहाँको वातावरण यस्तो छ है, हल्का। हेलो अनि नमस्कार सम्पूर्ण मेरा युट्युब प्रेमी साथीहरू, एउटा नयाँ भ्लगमा तपाईँहरू सबैलाई स्वागत छ। निकै लामो समय पछाडि म भ्लगिङ भिडियो बनाइरहेको छु र मेरो च्यानलमा हुन त फिटनेस च्यालेन्जको भिडियो आइरहेको छ, 30 डे फिटनेस च्यालेन्जको भिडियो, डेली 100 पुसअप र 100 रोप स्किपिङ। हेर्नु होला साथीहरू, हेर्नु भएको छैन भनेदेखि या ट्रान्सफर्मेसन कस्तो के आउँछ त्यसलाई देखाउने छु म 30 डे पछाडि है। र आज भने चाहिँ म एउटा भ्लग बनाउनु गइरहेको छु साथीहरू, हातमा एउटा ठुलो ब्याग लिएर, म जत्रो छ ब्याग पनि, यो ब्याग लिएर म अहिले भने साथीहरू बाहिर जाँदैछु। यहाँ डकुमेन्टहरू छ अलिकति। बाहिर कहाँ जाँदैछु भने साथीहरू, यहाँ नजिकै हाम्रो नेपाल एम्बेसी छ, त्यहाँनिर एकजना साथी बस्नुहुन्छ, सर बस्नुहुन्छ, काम गर्ने सर। उहाँले चाहिँ ब्याङ्कको सम्बन्धी पनि काम हुनुहुन्छ। मेरो ब्याङ्क एकाउन्ट फ्रिज भएको लामो समय भएदेखि त्यसलाई चाहिँ मैले आज अनफ्रिज गर्नु पर्यो, मतलब केवाइसी अपडेट गर्नुपर्ने रहेछ। अनि त्यो गर्नको लागि पक्नुहोस् है साथीहरू, चस्मा लाउँ, अलिकति घाम छ बाहिर। त्यो गर्ने र केवाइसी गाडी आउँदैछ साथीहरू, गाडी आउँदैछ यहाँनिर। केवाइसी अपडेट गर्नुपर्ने रहेछ साथीहरू। अब केवाइसी अपडेट गरेर मात्रै चाहिँ अनफ्रिज हुने रहेछ, त्यही भएर म केवाइसी अपडेट गर्नुको लागि जाँदैछु। के कस्तो हुन्छ म साथीहरू तपाईँहरूलाई देखाउने नै छु र के कस्तो खालको डकुमेन्टहरू चाहिने रहेछ म तपाईँहरूलाई बुझेर चाहिँ बताउँछु। कसैको त्यस्तो भएको हुनसक्छ नि त, त्यति बेला चाहिँ के गर्नुपर्ने रहेछ म बताउँछु है साथीहरू। र आजको फुल एक्टिभिटी म तपाईँलाई देखाउँछु। मेरो त्यहाँ चाहिँ समय थोरै मात्र लाग्छ, त्यस पछाडि आएर रुममा मेरो थुप्रै एक्टिभिटी छ, म तपाईँहरूलाई देखाउँछु। यहाँ गाडीको उयो छ, यहाँ अगाडि गएर ट्याक्सी लिनुपर्छ। घाम छ बाहिर साथीहरू, अहिलेको समय भनेको 12:56 भएर 1 बज्नु लागेको छ। आज उठेर के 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 गरेँ, अलिकति ढिलो ढिलो जानु मन लाग्यो, त्यही भएर। ल साथीहरू, भेटौँ गाडीमा। ल मित्रहरू, यात्रा जारी छ। यात्रामा म अहिले ट्याक्सीमा सवार छु। ट्याक्सी चलाइरहनु भएको छ एकजना पाकिस्तानी साथीले। कैसे हो भाइ साहब?
अल्हम्दुलिल्लाह, ठीक ठाक, खैरियत।
खैरियत है। कितना साल से इधर हो भाई साहब आप?
मैं तो 10 साल से।
10 साल से है? 10 साल से टैक्सी चला रहे हैं। पूरा प्रोफेशनल लग रहे हैं। क्या टाई शाई क्या है? आपका नाम क्या है?
शफीउल्लाह।
हाँ, ये तो पूरा अरबिक है। तो और सब खैरियत ना?
अल्हम्दुलिल्लाह।
अल्हम्दुलिल्लाह। एकजना साथी भेटेँ मैले, साथी र म भेटेँ भन्दा नि अब ट्याक्सी चालक हुनुहुन्छ उहाँ, र उहाँ र म अब लाग्यौँ गन्तव्यतिर साथीहरू। र सबैजना आराम कुशलै सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। र भ्लगिङ डेली बनाउनु कोसिस गरिरहेको थिएँ मैले पहिला, मतलब सुरु गर्दाखेरि डेली बनाउँ जस्तो लागेर सुरु गरेको थिएँ, तर गर्दै जाँदाखेरि मतलब त्यो खालको समयलाई पनि मैले म्यानेज गर्न सकिनँ र बिचमा अलिकति डिस्टर्बेन्सहरू पनि, मतलब डिस्टर्ब त त्यस्तो अब के भन्नु र होइन, त्यस्तो त्यस्तै भयो। र आज चाहिँ म एउटा भ्लग बनाउँ, एउटा अब एम्बेसी जाँदैछु, के कस्तो, मतलब एम्बेसी त मेरो एम्बेसीकै काम त छैन, तर ब्याङ्कको काम छ। ब्याङ्क एकाउन्ट फ्रिज भएको हुनाले चाहिँ के कस्तो लाग्दो रहेछ, चस्मा खोलेर कुरा गरौँ, के कति समय लाग्दो रहेछ अनफ्रिज हुनलाई, त्यो कुराहरू पनि इन्फर्मेसन हुन्छ साथीभाइहरूलाई भन्ने हिसाबले चाहिँ भिडियो बनाउनु मन लाग्यो। अब कतिको एकाउन्टहरू फ्रिज भइरहेको हुन्छ नि त, के के डकुमेन्ट चाहिँदो रहेछ, एकजना सर हुनुहुन्छ, सोधेर सर्लक्क है तपाईँहरूलाई बताउँछु। भिडियो गर्नु मिल्यो भने भिडियो पनि गर्नुपर्छ भित्र। र यहाँको अवस्थाहरू, यहाँको जग्गाहरू यस्तो छ साथीहरू, गाडी नै गाडी, टन्नै गाडी छ, ठुल्ठुला बिल्डिङ। ल साथीहरू, देख्दै हुनुहुन्छ यहाँको ठुलो ठुलो बिल्डिङहरू। तर यो बिल्डिङहरू मैले पहिला पनि भिडियोमा धेरैचोटि लगाएको छु जस्तो लाग्छ यार। र सिधा जाएंगे हम स्ट्रेट।
यहाँनिर अब मलाई गुरुजीले भन्दै हुनुहुन्छ अब गाह्रो छ, कहिलेकाहीँ गेस्ट कस्टमरै भेटिँदैन होइन। अब कहिलेकाहीँ मतलब दिउँसोभर काम गरेर यो गाडी अब उनीहरूले भाडामा लिएको हुन्छ, ट्याक्सी भाडामा लिन्छ यहाँनिर, अनि 180 200 त्यसरी एक दिनको भाडा बुझाएर आफ्नो स्यालेरी निकाल्नु पऱ्यो, तेल पेट्रोलको दाम निकाल्नु पऱ्यो है। त्यसो गर्दा निकै गाह्रो छ। अनि भन्दै हुनुहुन्छ कहिलेकाहीँ चाहिँ अब हिजो चाहिँ उहाँलाई एकदम गाह्रो भयो अरे, जम्मा 200 मात्रै नि उठाउनु भयो अरे, मतलब 200 मात्रै कलेक्सन गर्नु भयो अरे यहाँको। गर्दाखेरि चाहिँ तेल दिउँसोभर काम गरेको एक पैसा मतलब उहाँलाई भएन अरे, कम्पनीलाई बुझाउनै ठिक भयो अरे। जीवन यस्तै हो साथीहरू, कहिले अप्स कहिले डाउन होइन। यस्तै छ साथीहरू। यहाँको जग्गाहरू म तपाईँलाई देखाइदिउँ। कत्रो ठुल्ठुलो गाडीहरू लिएर हिँड्छ अरे मान्छेहरू। ल साथीहरू, अब भने म तपाईँहरूलाई एमबिसी पुगेर देखाउँछु। ल मित्रहरू, अब चाहिँ भने म नेपाल एमबिसीमा आएको छु। देख्न सक्नुहुन्छ यहाँको वातावरण र यहाँनिर हुनुहुन्छ सर दिपकजी।
नमस्कार,
नमस्कार सर। अनि उहाँ नै हुनुहुन्छ ब्याङ्कको, तपाईँ बताइदिनु भयो त आफ्नो बारेमा सर।
म दिपक राज गौतम, म ग्लोबल आइएमईको यहाँ प्रतिनिधि जिद्दा कन्सुलेटमा बसेर हजुरहरूको लागि ब्याङ्क एकाउन्ट खाता खोल्ने गरिरहेको छु। उहाँ चाहिँ हाम्रो विकासजी आउनुभएको थियो केवाइसी अपडेट गर्नको लागि, अनि उहाँको नेपालबाट खोलेको खाता अहिले केवाइसी अपडेट गर्नुपर्ने भएको हुनाले आउनुभएको थियो र उहाँको मैले केवाइसी अपडेट गरिदिएँ। अब यो फर्म मैले चाहिँ देखाउनु मिल्दैन। अनि केवाइसी अपडेट गर्नुपर्ने कोही साथीहरू हुनुहुन्छ भने पासपोर्ट, नागरिकता, अकामा र एउटा फोटो लिएर यहाँ सम्पर्क गर्नुहोला र मोबाइल ब्याङ्किङ यहीँ हामीले साउदीमा चलाउन सकिन्छ। हस् त, धन्यवाद।
ल साथीहरू, उहाँले बताउनु भयो त्यसरी प्रोसेसिङ चाहिँ निकै लामो फर्महरू हुन्छ आफ्नो केवाइसी अपडेटको लागि। 3-4 मतलब पेजको पेपर मतलब डिटेलहरू भर्नु पऱ्यो, आफ्नो आफ्नो डिटेलहरू भर्नु पऱ्यो र उहाँले गरिदिनुहुन्छ दिपक सरले। ल साथीहरू, भिडियोमा बनिरहनु होला। आजको फुल डे म क्याप्चर गरेर देखाउँछु। अब यहाँबाट मेरो भने निक्लिने मेरो काम सिद्धिन्छ सर।
हजुर,
ल धन्यवाद दिपक सर, तपाईँलाई फेरि भेटौँ। म साथीहरूलाई रेकमेन्ड गर्छु है।
अरू पनि साथीहरू हुनुहुन्छ भने खाता खोल्ने पठाइदिनु होला।
म निक्लेँ सर अहिले।
हस्।
साथीहरू अहिले चाहिँ भने म एमबिसीबाट निक्लिसकेँ र यत्रो ठुलो ब्याग छ हो। अब ब्यागमा केही नै छ जस्तो हुन्छ, डकुमेन्ट मात्रै छ, डकुमेन्टहरू छ। अनि बाहिर निक्लेको त्यहाँ गार्डहरू बसिरहेको हुन्छ नि त, अनि ब्याग बोकेर यस्तो हल्लाउँदै यस्तो दायाँ बायाँ मतलब ट्याक्सी छ कि भनेर हेर्दै हिँडेको, अलिकति शङ्का लाग्यो होला नि त हो। पुरै ब्याग खोलेर चेक गराइरहेको, चेक गरिदिइरहेको के छ के छ भन्दै। अनि म त त्यो मतलब गार्ड रहेछ, गाडीमा कपडा देखेन, गाडीमा बसिरहेको थियो। अनि म त ट्याक्सी ड्राइभरको रहेछ के भनेर राम्रो हेरेको त मलाई अब चेक गरिरहेको कि। ल साथीहरू, यहाँको दृश्य यस्तो छ। दिनको 2 बजिरहेछ। 2 बज्दाखेरिको अवस्था तुवालो तुवालो लागे जस्तो भइरहेछ यार। यो धुलो उडेर हो कि के हो। अब यहाँ ट्याक्सी पाउनु निकै गाह्रो छ यार साथीहरू। यतापट्टि उतापट्टिबाट जानुपर्ने हो, यो पार गर्नै गाह्रो छ। यतापट्टि गाडी ट्याक्सी पाउनलाई निकै गाह्रो छ। हाइवे छ, गाडीहरू पुरा हुर्किरहेको छ साथीहरू यसरी। ल साथीहरू, अहिले भने चाहिँ गाडी भेटियो। उहाँ हुनुहुन्छ नयाँ चालक। इतना नफर होइन,
فلسطين.
फलस्तिनको मान्छे हुनुहुन्छ, जहाँनिर चाहिँ लडाइँहरू चलिरहेको थियो, फलस्तिन र इजरायल छ, फलस्तिन लडाइँ चलिरहेको थियो, त्यहाँको फलस्तिनको मान्छे हुनुहुँदो रहेछ।
إسرائيل.
अब उहाँको अरबिक छ, मेरो थोरै बहुत अरबिक र थोरै बहुत इङ्ग्लिस छ अनि नेपाली छ। अब अरबिक मलाई आउने भनेको सलाम वालेकुम, केफाल त्यति आउँछ, त्यही भएर बात संवाद धेरै हुन सक्दैन। र अहिले भने चाहिँ म फर्किँदैछु मित्रहरू, देख्दै हुनुहुन्छ। ल अब भने म रुम गएर रुमको आजको फुल एक्टिभिटी, आज धेरै कुराहरू गर्नेवाला छु रुममा, म धेरै कुराहरू गर्नेवाला छु, तपाईँहरूलाई देखाउनेवाला छु, भिडियोमा बनिरहनु होला। म एक दुईवटा कुराहरू सिकाउँछु भनेर सोचिरहेको छु कि साथीभाइहरूलाई। यो सिकाउने त अब त्यस्तो त्यस्तै हो, देखाउँछु भन्ने कोसिस गरिरहेको छु। र आजको छुट्टी हो मेरो दिन, आज छुट्टीको फुल डे क्याप्चर गरेर भ्लग बनाउने मेरो योजना छ साथीहरू। ल यहाँको अवस्था यस्तो छ। काम बन्यो, आउन जानलाई 30-30 रियल, 15-15 रियल भाडा लाग्छ मेरो रुमबाट, 30 रियल जम्मा लाग्छ। नेपाली जम्मा जम्मी 1000 रियलभन्दा, 1000 रुपियाँभन्दा माथि हुन्छ। त्यति टाढो त छैन, 8 किलोमिटर छ क्यार आउनु जानु, मतलब एक सिङ्गल वे 8-9 किलोमिटर सिङ्गल वे छ। अनि चल्दैछ साथीहरू साउदीमा जिन्दगी, र सबैजनाको राम्रै जिन्दगी चल्दैछ होला भन्ने आशा गरेको छु तपाईँहरूको पनि साथीहरू।
यहाँको मान्छेहरू भगवान्प्रति धेरै नै आस्तिक हुन्छन् होइन। मतलब अब जतै जहीँ हिँड्दा पनि, इभन वासरुम टोइलेट बाथरुममा जाँदा पनि तपाईँलाई म देखाउँछु एउटा कुरा। मुदिर इस्फी
سبحان الله، الحمد لله، لا إله إلا الله، الله أكبر.
सुभान अल्लाह अल्हम्दुलिल्लाह। एक 600 हुनुहुन्छ, एकचोटि 700 पुऱ्याउनु लाग्नु भएछ। नाम जप गरिरहनु भएको छ उहाँले यसरी त्यो दबाएर। हामीले नेपालीमा अब पहिला पहिला चाहिँ हाम्रो माला हुन्थ्यो नि त्यस्तो गरेर होइन। अब के भन्छ ओम मणि पेमे हुम राम के भन्छ हरे कृष्ण गर्दै नाम जप्दै यसरी माला उहाँहरूको पनि अब उहाँहरू पनि नाम जप्नुहुन्छ यसरी भगवान्को नाम जप्दै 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 त्यो दबाउँदै दबाउँदै जानुहुन्छ। यहाँको मान्छेहरू धेरै नै मतलब अब एउटै मात्रै धर्म छ यहाँनिर होइन, अब के भन्छ मुस्लिम धर्म, त्यही भएर धेरै नै आस्तिक छन्, मतलब धार्मिक छन् भनौँ न, र धेरै हेल्पफुल पनि छन् मान्छेहरू यहाँनिर। म घामको मतलब घाममा उभिरहेको थिएँ गाडी कुरेर, रोड काट्न रोड क्रस गर्नु खोज्दै थिएँ, देखाएको थिएँ पारी जानुपर्छ भनेर क्रस गर्नु खोज्दै थिएँ, उहाँ आएर ठ्याक्कै रोकिदिनु भयो। उहाँ ठ्याक्कै अब उहाँ ट्याक्सी वाल पनि हुनुहुन्न, उबर पनि हुनुहुन्न, र पनि उहाँले मलाई हेल्प गर्नुभयो। जुन हिसाबले साउदीलाई हामीले बाहिरबाट हेर्छौँ, अरू ठाउँतिरबाट टिका टिप्पणी गरिन्छ, त्यसरी यहाँको मान्छेहरू छैनन्। यहाँनिरको एउटा कुरा, अर्को कुरा के सुनौँ, मेरो फोन हात पनि गल्यो। यहाँको अर्को कुरा के सुनौँ, म रेस्टुरेन्टमा काम गर्छु साथीहरू। अब रेस्टुरेन्टमा काम गर्दाखेरि हरेक प्रकारको मान्छेहरू देखिन्छ, तर म्याक्सिमम् के हुन्छ भने आफूले खाना अर्डर गर्छ, खान्छ, खाइ नसकेको खाना, उब्रिएको खाना, मतलब जुन प्लेटमा उनीहरूको उब्रेको खाना या मतलब उनीहरूलाई सर्भ गर्नु उब्रेको खाना लिएर गएर प्याकिङ गरेर लिएर गएर बाहिर गएर काम गर्ने मान्छेहरूलाई दिन्छ। पब्लिक टोइलेट सफा गर्ने मान्छेहरू छ भने टिप्सहरू, खानाहरू यहाँको दयालु मान्छेहरूले दिएको मैले भेटेको साथीहरू, जुन चाहिँ कुराहरू एकदमै राम्रो लाग्छ। र नेपालमा पनि यस्तो कुराहरू त छ, यहाँ मात्रै होइन, यहाँभन्दा धेरै नै नेपालीहरूमा दयालुपन त छ, तर यहाँ पनि छ है भन्ने खालको जानकारी मैले तपाईँहरूलाई गराउँदै म यात्रामा छु साथीहरू। अहिले भने जाममा परेँ। ल मित्रहरू, रुम आइपुग्यो है, अब एकोमोडेसन आइपुग्यो। ल साथीहरू, अब चाहिँ भने रुम आइसकिसक्यो। आज रुममा धेरै कुरा गर्नु छ, रुम किपिङ गर्नु छ साथीहरू। मैले अनि देख्न सक्नुहुन्छ राजमा पकाएर राखेको थिएँ। राजमा मैले बिहानै म 9:30 बजी बिम्झेर यो हिटरमा बसाइदिएको थिएँ, बिस्तारै स्लो कुक भइरहेछ। अब यसलाई बनाउनु छ, पाकेछ यार। अब यसलाई बनाएर अलिक धेरै पकाएको, एकजना अर्को साथी पनि हुनुहुन्छ मेरो, आज लन्चमा मसँग हुनुहुन्छ। अनि साथीहरू, आज म यो कुरालाई रोस्ट गर्नेवाला छु, यो दुइटालाई राति लिएर आएको मार्केट गएर म रोस्ट गर्ने तरिका म तपाईँहरूलाई सिकाउने छु, कतिलाई त आउँछ होला है रोस्ट गर्न। र अलिकति म फिजिकल एक्टिभिटी गर्दैछु र नन भेज चाहिँ अभोइड गर्नु खोजिरहेको छु होइन। र एक महिनाको च्यालेन्ज लिइरहेको छु साथीहरू, डेली 500 रोप स्किपिङ र 100 पुसअप, र त्यसमा चाहिँ भेजिटेबललाई मात्रै प्रिफर, मतलब भेजिटेबल्सलाई मात्रै सहारा लिएर त्यसमा अन्डा चाहिँ हुन्छ होला सायद साथीहरू, अन्डा चाहिँ लिन्छु होला म। ल मित्रहरू, आज मैले अघि पनि भने मेरो एकजना साथी मेरो मसँग लन्चको लागि बोलाएको छु, र लन्च प्रिपरेसन गर्दैछु। राजमा बोइल भएर अब यसलाई तड्का लाउनु बाँकी छ, यसलाई हल्का यस्तो यतिकै बनाउने, टमाटर र यो खोर्सानीहरूको तड्का लगाइदिने र अन्डा चारवटा रेडी गरेको छु, यसलाई अमलेट बनाइदिने यी माथिबाट लगाएर। यसरी, वा एउटा हातले अन्डा फुटाउन सक्छु पो त म त जिनियसै हो नि होइन। ल साथीहरू, मैले भ्लग आजको फुल डेलाई मैले फुल एक्टिभिटीलाई क्याप्चर गरेर देखाउन लागिरहेको छु साथीहरू। र एमबिसी गईबाट सुरु भएको, यहाँ आएर अब खाना बन्दैछ। आज फेरि अब यस पछाडि हामी कहीँ जान्छौँ होला बाहिर, खानासाना खाइसकेपछि बेलुका बेलुका पनि हुन्छ। आज लन्च भने पनि अब 3 भन्दा माथि भइसकिसक्यो समय त, जे होस् अब कहिलेकाहीँ यस्तै हो गर्दै गर्दा। तर अब सुतै बिहान बेलुका 2 बजी सुतै हुन्छ हाम्रो होइन, त म 3 बजी सुतेँ क्यारे, 3 बजी सुतेर 11 बजी उठेको, उठ्ने पनि थिइनँ होला यार, सपना कस्तो छाडा देखेँ कि, अनि त्यही भएर उठेको। अब के सपना थियो त्यो के भन्नु र, एकजनालाई चाहिँ भनेको थिएँ मैले, भिडियो हेऱ्यो भने थाहा पाउँछ, छाडा सपना देखिरहेको यार। अनि साथीहरू यस्तो छ, अब खाना पाकेर रेडी छ। ल मित्रहरू, मैले किचनमा ल्याएर आएँ तपाईँहरूलाई झान्नको लागि।
यहाँ रेडी हुँदैछ। म त्यो अब 30 डे च्यालेन्ज पनि सुरु गरिरहेको छु होइन, डेली एक्टिभिटी 500 रोप स्किपिङ सँगसँगै 100 पुसअप डेली 30 डेजको लागि। त्यही भएर म अलिकति मरमसलाहरू कम खाऊँ, चिल्लो पिरो कम खाऊँ भनेर सोचिरहेको छु। अब हल्का तेल चाहिँ निकै नै धेरै नै प्रयोग गरिन्छ यार, हामी नेपालीहरूको बानी नै हो यो। तेल धेरै लाउँदाखेरि मिठो हुन्छ भन्ने हाम्रो एउटा मिथ छ, तर यो चाहिँ तेल धेरै लाउँदा खानेकुरा मिठो हुन्छ भन्ने चाहिँ मिथ्या अरे। तर म चाहिँ लगाइ नै हाल्छु। राजमा यस्तो छ साथीहरू, राजमाले चाहिँ हेल्थको लागि धेरै बेनिफिट गर्छ भन्छ साथीहरू। प्रोटिनको राम्रो सोर्स त हुँदै हो एउटा भेजिटेबल अप्सनमा होइन, र धेरै कुराहरू अरू पनि सहयोग गर्छ। र युरिक एसिड भएको मान्छेले चाहिँ धेरै राजमाहरू नखानु भनेर पनि भन्दा रहेछन्। मलाई अब त्यो सम्बन्धी त्यति धेरै ज्ञान छैन, सुनेको चाहिँ मैले भनिदिएको। मित्रहरू, राजमालाई यसरी अब यहाँनिर मेरो चाहिँ तरिका यस्तो छ, लसुन प्याज र खोर्सानी अनि टमाटरलाई मैले पकाइदिएँ, हल्का पाक्यो। अब यो यसमाथिबाट म यो राजमा गलमै खनाइदिन्छु त्यहाँनिर अनि उमालिदिने हो। कलरको मतलब कलर मसलाको लागि खालि मैले हल्दी बेसार मात्रै युज गरेको छु। र म चाहिँ यसरी सादा जीवन, सादा नै मतलब अलिकति रुचाउँछु। लगाइदिउँ होइन त। ल एक भाँडै छ यार, त्यो एकजना सबैजना खाने र यसलाई अब भरे चिल्लोमा राखेर भोलिसम्म पुग्छ यसले। यसलाई हल्का मस्त बोइल हुन दिउँ। ल मित्रहरू, अब भनेदेखि मेरो गेस्ट पनि आइसक्नु भएको छ लन्चको लागि। ल हामी लन्च यसरी पो लाग्यौँ त हो। अन्डा यो चाहिँ मैले अलिकति हाफ के भन्छ यसलाई, आधी पाकेको आधी नपाकेको जस्तो बनाएँ र फुल पाकेको साथीलाई। हामीसँग केही सलाद छ र खाना छ यहाँनिर दुईवटा भाँडामा। र मेरो साथी हुनुहुन्छ के छ वासिफ भाइ, साथी चाहिँ हो बङ्गलादेशी र उहाँ हुनुहुन्छ मेरो मित्र र उहाँलाई मैले आज खानामा बोलाएको छु दिनको खानामा र आउनु भएको छ।
अल्हम्दुलिल्लाह, बिल्कुल।
हामी अब खानामा लाग्छौँ, डालौँ के हामी फेरि हाम्रो खाना खुवाइ चाहिँ राजमा विशेष हो आज यी माथि लगाइदिने, उसको खाना हो, साथीको खाना हो। ल नहीं खुद डाल के लो ना भैया, जितना लो
सूप भी नहीं यार, वो गिलास ले आता हूँ।
नहीं नहीं इधर है, इस पे पियो,
गिलास है ना पास? गिलास है, पेपर का है ना मेरे पास।
कप है, कप ले लो, देखो मुश्किल नहीं लेकिन
वो ये था, फिर धोना पड़ेगा।
साथी अलिकति अल्छे टाइपको छ, अलिकति डिस्पोजेबलै युज गरौँ र फालौँ भन्छ। साथीको लागि चाहिँ मैले एउटा पेप्सी ल्याएको छु। मैले चाहिँ मेरो 30 डे च्यालेन्जको लागि सब मतलब यस्तो ड्रिङ्क्सहरू सकेसम्म सुगर नै अभोइड गर्ने कोसिस गरिरहेको छु। र साथीहरू अब भने सुरु गरिदिउँ। दही ल्याउने मन लागेको थियो, दही ल्याइएन र खाना गरौँ गरौँ यस्तै खाने हो हामी। परदेशी जीवन हामीलाई कम्फर्टेबल हुनु पर्यो, त्यस्तो स्पेसल हुनु परेन। र हसिब भाइ अब यार
अरे साहब,
ल अन्डा सुरु गरिदिउँ त।
पैसा मिलो बस, सूप पियो, सूप पीना चाहिए।
नै गेडागुडी लो न नीचे से अच्छे से मारू। हाँ यो तुम्हारे लिए स्पेसल ओ साथीलाई चाहिँ साह्रै मनपर्छ राजमा, मलाई राजमा बनाऊ बनाऊ भनिरहन्छ अनि त्यही भएर आज चाहिँ हामीले राजमा प्लान गरेको। ल साथीहरू हामी खान्छौँ। ल चेयर साथीहरू सबैजना। कैसा है भाइ?
बढ़िया।
अनेस्टली
बढ़िया भाई साहब, एकदम।
कितना दोगे मेरा कुकिङ स्किलको रेट?
9।
अब राजमा पनि हामी पनि ट्राई गरौँ, राजमासँग खान ट्राई गरौँ नि त होइन। तातो छ राजमा चाहिँ, गरम होइन राजमा, बहुत गरम है।
बना के फिर क्या है उधर? बस यहाँ।
राजमा चाहिँ one of my favourite beans पर्छ साथीको। यस्तो खाना खाइयो नि अब तातो तातो है, एसी चलिरहेछ र नि पसिना छुट्यो मलाई त यतातिर देख्न सक्नुहुन्छ साथीहरू। खानासाना खाएर गडाङ गुडुङ दुई भाँडा भात दुईजनाले मिलेर एक एक भाँडा भात लडाइयो। र खाना चाहिँ म दह्रो खान्छु यार साथीहरू, तर म कस्तो भनेदेखि अब बताउँदै जानेछु। कैसा लगा भाइ खाना?
बढ़िया। I think काफ़ी दिनों के बाद वो एक अच्छा खाना क्यों मिला, बहुत बहुत मेहरबानी अपना बिगेस्ट भाई साहब को।
okay, शुक्रिया भाई, शुक्रिया। कितने कितने रेटिंग देते हो कुकिङ स्केल पर मेरा?
भाई आप लोग शुरू से बनाते आ रहे हो, आप लोगों को खाना बनाना आता है, इसमें तो कोई वो नहीं है।
अच्छा लड़की मिल सकती है मेरे को?
अब अगर लड़की को तुम बिठा बिठा के बना के खिलाओगे तो वो कौन नहीं आएगा।
चलो शुक्रिया भाइ, thanks for coming. चलो बाद में मिलते हैं।
इंशाल्लाह।
ल साथीहरू, अहिले भने म छोटो ब्रेक लिन्छु। मित्रहरू अब चाहिँ खानावाना पनि खाइयो, सरसफाइ पनि गरियो, कपडा धोएर सुकाएको थिएँ बिहान उठेर, कपडाहरू सुक्यो, बेडसिट, अब बेडसिट लाउनु छ बाँकी। र यस्तै छ साथीहरू, अब खाना खाएपछि हल्का कफीको चुस्कीमा छु म। अब यस्तो हुन्छ कि अब केही च्यालेन्ज गरौँ, केही कुरा गरौँ भन्यो भने कि त अब साथीभाइहरूसँगै पुरै कटअप हुनु पऱ्यो, साथीभाइहरूसँग खान, साथीभाइलाई बोलाउन, साथीभाइसँग हिँड्नै छोड्नु पऱ्यो। अनि अब म सुगर लगभग लगभग छोडिदिउँ भनेर सोचेको थिएँ, अब साथीसँग कफी खाउँ न भन्ने कुरा भयो, अनि अब 3 in 1 अलिकति सुगर भएको कफी हान्नु परेको हो। अब म खान्न भन्न भन्यो भने अब ठुलो के हुनु, सधैँ खाएको च्यालेन्ज, 30 दिनको च्यालेन्ज गर्दै तिमीले हामीलाई साथीभाइसँग खान नआउने भन्ला होइन। त्यही भएर यो डे 4 को दिन, अब मतलब आज अब मैले अब बेला हुँदैछ डे 4 को लागि सुट गर्ने, मतलब एक्सर्साइज सुरु गर्ने। भर्खर खाना खाएको, भर्खर खाना खाएर भर्खर एक्सर्साइज सुरु गर्नु त सक्दिनँ म। त्यो 1-1.5 घन्टा म ब्रेक लिन्छु, राति बरु लाइट बालेर भए पनि म एक्सर्साइज चाहिँ गर्छु। च्यालेन्ज is challenge होइन, गर्नै पऱ्यो। तर यो भ्लगमा आउँदैन, त्यो डे 4 को भिडियो चाहिँ अर्कै मतलब डे 4 गरेर आउँछ होइन। र म भ्लगमा त्यसको मतलब ब्याक अफ the सिनहरू, के भन्छ बिहाइन्ड the सिनहरू चाहिँ क्याप्चर गर्ने कोसिस गर्छु। र अहिले चाहिँ म तपाईँहरूलाई क्विक स्न्याक्स ड्राई मतलब क्विक स्न्याक्स पुरै हेल्दी बनाउने तरिकाहरू सिकाउँछु, म देखाउँछु तपाईँहरूलाई, सिकाउँछु भन्दा पनि देखाउँछु, म बनाउनु गइरहेको छु अब। साथीहरू अब चाहिँ म तपाईँहरूलाई एउटा क्विक खाजाको लागि हेल्दी क्विक है, मतलब जुन हामीले खान्छौँ नि बाहिरको खाजाहरू, जस्तै मोमो, चाउमिन, के भन्छ अर्को, त्यस्तै चटपटे, पानीपुरी, त्यस्तै मतलब बाहिरको जङ्क फुडहरू जुन चाहिँ समोसाहरू, जिलेबीहरू, त्यसले चाहिँ मतलब शरीरलाई धेरै नै मतलब फाइदा गराउँदैन नि त होइन, फाइदा गराउँदैन मतलब त्यो धेरै भयो भनेदेखि धेरै प्रकारको रोगहरूले समाउन सक्छ है। अब यो ठुलो डाइलग दिनु लागि, तर मैले चाहिँ अब होममेड खाजा क्विक स्न्याक्सको लागि चाहिँ अलिकति चना, कालो चना, बदाम भुट्न लागेको छु नुनमा। नुन अहिले मैले तताइरहेको छु, नुन तातेपछि चाहिँ सर्लक्क त्यो लाएर भुट्ने, एकदमै हेल्दी र छिटो, मतलब भोक लाग्यो भने कुरुक टोक्यो भने प्रोटिन त छँदैछ, राम्रो फाइबरको यो पनि प्रोभाइड गर्छ होइन। अब त्यो भएर म फेरि अहिले च्यालेन्जमा पनि छु, अनि त्यही भएर यो ट्राई गर्दैछु साथीहरू। म पहिला पनि लिन्थेँ, पहिला पनि म बनाउँथेँ, तर आज चाहिँ अलिकति ठुलै क्वान्टिटीमा बनाएर राख्नु पऱ्यो, एटलिस्ट 10 दिन जति पुगोस् भनेर। ल साथीहरू, यसलाई नुन तातेपछि सर्लक्क लगाएपछि यो टुटुक पड्किन्छ। हेरौँ, अहिले नुन मजाले तातेको छैन, त्यही भएर मजाले यो पड्किरहेको छैन। नुन तातिन भने यो पटक्क भइहाल्छ। अब कतिलाई त थाहा होला, कतिलाई त थाहा होला यसरी बनाउने तरिका, कतिलाई थाहा नहुन सक्छ होइन। अब थाहा हुनेले चाहिँ हे यस्तो पनि देखाइरहेको भन्नु होला, थाहा नहुनेले चाहिँ अरे यस्तरी पो रहेछ यो भन्ने होला होइन। सबै प्रकारको मान्छे छन् दुनियाँमा होइन त। यस देख्नुभयो साथीहरू, चना भुटेर रेडी हुन लाग्यो, देख्दै हुन्छ नि। अब यसलाई धेरै राख्यो भने डढ्छ, अनि यसलाई यसो गरेर निकालिदिने, निकालेर यसरी राखिदिने। हामी नर्मल्ली चाहिँ कराईमा त्यो मकै भुटे जसरी भुटिन्छ त्यो चाहिँ फेरि लास्टै चाम्रो हुन्छ, यसरी भुटेको चाहिँ त्यति साह्रो चाम्रो हुँदैन। ल तरिका साथीहरू, रोडको सडकको छेउमा यसरी नुन तताएर चना, तातो तातो चना अनि यो बदामहरू भुट्दै बेच्ने भनेदेखि पनि रोजगारी पाउँछ त हो है, रोजगारीको व्यवस्था हुन्छ त यो प्र्याक्टिस गर्ने भनेदेखि, जुन चाहिँ मतलब जाडो महिनामा त एकदम भयङ्कर राम्रो हुन्छ जस्तो लाग्छ मलाई। यो त ठिक लाग्छ, ठिक हो जस्तो लाग्छ। ल म भुटिसकेर भेट्छु, गर्मी हुन्छ यो भुट्न थालेपछि पुरै। म भुट्छु है साथीहरू, भुटाइ हुँदैछ भटाभटी। साथीहरू भुटेर यति बनाइसकिसकेँ मैले। यो बाहिर किन्दाखेरि कति महँगो पर्छ, यसरी भुट्यो भनेदेखि चाहिँ अलिकति सस्तो पर्छ। अब यो केजीको लगभग लगभग यहाँनिर यसलाई कति पर्छ हौ, कति पर्छ, 9-10 रियल पर्छ जस्तो लाग्यो यहाँको एक केजीलाई, नेपाली भनेको 350 पर्छ त्यसलाई होइन। अब यही भुटेकोलाई किन्दाखेरि चाहिँ 14 रियल पर्छ यहाँको, 4 रियल बढी पर्छ। फेरि त्यसमा के के हालेको हुन्छ हो क्या, मतलब कलरहरू लगाएको हुन्छ हो। होममेड चाहिँ अब देख्न सक्नुहुन्छ साथीहरू कस्तो गजबको बन्छ यसरी। ओहो बाहिर गयो यार, कसरी भयो। नर्मली यो मान्छेले यसलाई धोएर भिजाएर पनि गर्छ है, मैले पनि पहिला त धोएर गर्थेँ, तर अब यो 200-300 डिग्रीको तातैमा तत्तेको नुनमाथि यो पर्दाखेरि जान्छ होला नि हो है, कीटाणुहरू सबै मर्छ होला नि। अलिकति धोएर सुकाएर गर्नु पनि सकियो साथीहरू। मैले चाहिँ यत्तिकै भुटिदिएको छु यार। साथीहरू यति भइसकिसक्यो हामीले, अब यति चाहिँ राखिदिन्छु, यसलाई म स्प्राउट बनाउँछु भोलि पर्सितिर, र म तपाईँहरूलाई स्प्राउट पनि बनाएको देखाउने छु। स्प्राउट पनि वान अफ the healthiest, त्यो चाहिँ ग्रिन फर्ममा हुन्छ नि त होइन। स्प्राउट मतलब अङ्कुरित गर्ने, भिजाएर राखिदिने 24 घन्टा, 36देखि 48 घन्टा लाग्छ मतलब यो चनाको चाहिँ स्प्राउट बन्नलाई। त्यो पनि वान अफ the healthiest फुडहरूमा, सुपर फुडमै गन्तीमा आउँछ भन्छ साथीहरू है। त्यसलाई चाहिँ म मतलब सलादतिर युज गर्छु। अस्तिको मैले भिडियोमा देखाएको थिएँ जस्तो लाग्छ मलाई, कतै काहीँ कुनै एउटा भिडियोमा त लगाएको थिएँ मैले, र त्यो पनि अब त्यति चाहिँ मैले त्यसको लागि राखेँ। र यो चाहिँ लास्ट ब्याच फ्राई के भन्छ रोस्टेडमा चाहिँ देख्न सक्नुहुन्छ साथीहरू, पक्नुहोस् है साथीहरू। ल साथीहरू रोस्ट भएर रेडी छ, चना रोस्ट भएर रेडी छ साथीहरू, लास्टै तातो छ। अब भने हामी यतातिर सिफ्ट हौँ। यो चाहिँ हो बदाम, कच्चा बदाम। कच्चा बदामलाई चाहिँ यत्तिकै भुट्छ मान्छेले, तर अब यसलाई पनि म चाहिँ नुनमै भुटिदिन्छु, यत्तिकै नै भुट्छ। कतिले चाहिँ अब चना यो बदामलाई तेलमा पनि भुट्छ है। तेलमा भुटेको चाहिँ यत्तिकै यो बदाममा तेल हुन्छ, तेलमा भुटेको चाहिँ झन् धेरै तेल भयो है। त्यही भएर नुनमा भुटेको चाहिँ हल्का नुन त आउँछ, मतलब त्यो तेलले गर्दाखेरि नुन टाँसिन्छ बदाममा चाहिँ हल्का, तर मतलब सुकेपछि खाने बेलामा टकटकिँदै टकटकिँदै बिचतिर जान्छ बट्टामा राख्यो भनेदेखि। र आगो अलिकति ठुलो भयो क्या, देख्न सक्नुहुन्छ साथीहरू, अलिकति सानो आगोमा मस्त पकाएको राम्रो। ल मैले सिध्याएर देखाउँछु साथीहरू है, बदाम खाउँ कि साथीहरू। म लगातार भुट्दैछु, लगभग लगभग अब यो बदाम पनि अन्तिम अन्तिम बिन्दुमा पुऱ्याउनु लाग्यो। बदाम त धेरै पनि थिएन, पड्केर निक्ल्यो। म यो भुट्दै गर्दाखेरि कस्तो मलाई मतलब यस्तो विचार आइलाग्यो क्या, नेपालमा पनि अब यो यसरी काँचो ल्यायो अनि यसरी भुटेर मतलब सानोतिनो बजारमा क्या, मतलब सानसानो बजारतिर भुट्ने छ, छनु त नभएको होइन नेपालमा पनि यस्तोहरू होइन। भुट्ने अनि प्याकेज गर्ने के, मतलब आफ्नो प्याकेट प्याकेट गर्ने अनि आफ्नो एउटा ब्रान्ड बनाएर त्यसलाई डिस्ट्रिब्युट गर्ने, पसल पसलतिर, सानसानो किराना पसलतिर लग्ने होइन, ठिकै रिजनेबल प्राइसमा ठिक्क ठिक्कको, मतलब एकदम अर्ग्यानिक वेबाट बनाउने, कुनै केमिकल नहालिकन है। त्यो पनि एउटा बिजनेस आइडिया ठिक हुन्छ जस्तो लाग्यो त हौ साथीहरू मलाई त। अब नेपालमा कोही केही गर्ने चाहने विचारमा हुनुहुन्छ र साथीभाइहरू त्यस्तो आइडियाहरू खोजिरहनु भएको छ भनेदेखि चना बदाम भुटेर प्याकेट गरेर आफ्नो एउटा ब्रान्ड बनाएर यसरी भुटेर आफ्नो ब्रान्ड बनाउनु भयो भने पनि राम्रो हुन्छ है साथीहरू। नेपालमा हुने साथीहरूले धेरै पैसा पनि लाग्दैन होइन, 15-20 हजारमा सुरु भइहाल्छ यो बिजनेस त। मेरो भिडियो मेरो भ्लग हेरेर तपाईँहरूलाई यतिको आइडियाले काम गर्छ जस्तो लाग्छ भनेदेखि अगाडि बढ्न सक्नुहुन्छ। अब चाहिँ सिद्ध्याउनु लागेँ मैले चना पनि, के अरे बदाम पनि भनेर। सामान चाहिँ यति भइसकेपछि बदाममा चाहिँ हल्का यसरी नुन लाग्छ त्यो, तर सुकेपछि आफै टकटकिन्छ। यसलाई अब एउटा बट्टामा, एउटा बट्टामा लाएर स्टोर गरेर अब बिग्रिँदैन नि यो त, यत्तिकै मतलब ओसिएन भनेदेखि महिनौ दिन खानुहुन्छ कुडुक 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 है। अब मतलब गजब हुन्छ है साथीहरू, डर लाग्यो लास्ट गऱ्यो, यसलाई मारिदिएँ मैले ग्यासले, अब ग्यासले मारिदिएँ। अब चाहिँ ल ल सिद्धियो आजलाई अब। ल ल साथीहरू भ्याइयो आजलाई। अब यहाँभित्र चना छ, चना र बदाम है, कम्बिनेसन लास्टै दामी हुन्छ साथीहरू, ट्राई गर्नु सक्नुहुन्छ। मित्रहरू देख्न सक्नुहुन्छ यसरी बनाएर ल्याएर बट्टामा त्यति थियो अघि पर, अहिले चाहिँ यति देख्दैछ यहाँ बट्टामा है। यसरी देखाउँ म तपाईँहरूलाई, यसरी बट्टामा लगाएर सर्लक्क लगाएर सिरानीमै राखेर खानु पनि सकियो नि त होइन, कुडुक कुडुक। ल साथीहरू अब धेरै कुरा पो भइसक्यो त हो, आज त भिडियो धेरै लामो हुन्छ होला यार, धेरै लामो भयो भने मान्छेले हेर्दैन हो, तपाईँहरूले हेर्नुहुन्न हो, के गर्नुहुन्छ। मित्रहरू अब चाहिँ भने पानीको साथमा लाग्यो एक्सर्साइज गर्नको लागि। खाना खाएको लगभग 2 घन्टा भयो र पनि पेट त टम्मै छ। हेरौँ एक्सर्साइज कस्तो हुन्छ, let's do it. किनभने मेरो आज डे 4 को सुट गर्नुपर्ने छ, भोलि पोस्ट गर्छु। मेरो डेली च्यालेन्ज एक महिनाको गइ नै रहेको छ साथीहरू। अब अनि रात पर्छ भरे ढिलो गऱ्यो भनेदेखि, त्यही भएर अहिले नै सुरु गरौँ। 100 पुसअप र 500 रोप स्किप। देख्न सक्नुहुन्छ साथीहरू यहाँको वातावरण यस्तो छ, हल्का के उड्दैछ यार यो धुलो मुलो उडे जस्तो छ। यहाँ परेवा यता उडेको चाहिँ त्यस यहाँ पट्टी गरेछ परेवाले। ल मित्रहरू म एक्टिभिटीमा लाग्छु है अब। मित्रहरू म अहिले डे 4 को एक्सर्साइजमा जाँदैछु। मेरो एक्सर्साइज फुल एक्सर्साइज हेर्न र मेरो डेली च्यालेन्जलाई हेर्नको लागि मेरो डेली च्यालेन्ज डे 4 मा हेर्नु होला। त्यसकै बिचबिचमा भ्लग पनि मैले बनाइरहेको छु। अब भने एक्टिभिटी गर्दैछु साथीहरू। म एक्टिभिटी चाहिँ त्यही मेरो 100 पुसअप र 500 रोप स्किप गर्नुपर्ने हुन्छ। र मैले इन्ट्रो भिडियो बनाएको थिएँ, त्यसमा चाहिँ मैले 500 रोप स्किप भन्ने ठाउँमा चाहिँ 100 रोप स्किप भनेर भनेको छु, त्यसमा चाहिँ मिलाउनु पर्ने छ साथीहरू। अब मित्रहरू मैले मेरो च्यालेन्ज डे 4 जस्ट कम्प्लिट गरेँ र लास्टै रमाइलो भयो डे 4 कम्प्लिट गर्नलाई र च्यालेन्जिङ थियो। त्यो भिडियो तपाईँहरूले डे 4 गरेर हेर्न सक्नुहुन्छ साथीहरू। यो भ्लगभित्र चाहिँ मैले त्यो क्लिपहरूलाई प्रयोग गर्दिनँ होला, किनभने एउटै क्लिपलाई दुईवटा भिडियोमा प्रयोग गर्नु मलाई मतलब युट्युबमा अलिकति पाउँदैन कि खै के कस्तो हो, मलाई त्यति एक्ज्याक्ट थाहा छैन, सायद हुनसक्छ जस्तो लाग्छ मलाई। र त्यही भएर एक्सर्साइज र च्यालेन्जको चाहिँ डे 4 गरेर आउँछ साथीहरू। यो चाहिँ रेगुलर भ्लगमा आउँछ यो भिडियो। र अब भने मेरो आजको दिन यहीँ अन्त्य गर्न चाहन्छु, मेरो भ्लग पनि यहीँ अन्त्य गर्न चाहन्छु। मैले अब भने चाहिँ अब म नुहाइँदै गरेर मेरो भिडियोहरूलाई एडिट गर्नुपर्ने हुन्छ। एडिट नगरिकन त युट्युबमा हाल्नु पाएन, लामो हुन्छ है, एडिट गर्नु पऱ्यो, काहीँ कतै के कता कुराहरू साउन्ड इफेक्टहरू यताउता हाल्नु पऱ्यो नि त होइन, अलिकति इन्ट्रेस्टिङ त बनाउनु पऱ्यो नि त साथीहरू। र मेरो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्नु होला, भिडियोलाई लाइक गर्नु होला, एउटा मिठो कमेन्ट छोड्नु होला, सरी साथीहरू, एउटा मिठो कमेन्ट छोड्नु होला। र तपाईँहरूको दिन, तपाईँहरूको जीवन सुखद एकदम सुन्दर ढङ्गले अगाडि बढोस्। सबैजनालाई बिदा चाहन्छु सबैजनाबाट र नमस्कार वान्स अगेन, सेवारो एन्ड बाई बाई।